दर्शकबिन, आज बक्स अफिसमा फिल्म परालको आगोले प्रदर्शनको 11औं दिनमा प्रवेश गरेको छ भने रामनाम सत्यले 25औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ दुवै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको shows count, occupancy, advance booking र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म परालको आगोकै। लक्ष्मण सुनारको निर्देशनमा सुलक्षण भारती स्क्रिप्ट डाक्टर रहेको फिल्मको कथा गुरुप्रसाद मैनालीको कृतिमा आधारित छ। फिल्मको पटकथा एवं संवाद भने सुशील देवकोटाले लेखेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, सुवाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन वैशाखको 11 गते नेपालभरि लगभग त 169 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 11औं दिनमा 145 भन्दा बढी सो प्राप्त गरेको छ। दर्शक महानुभावहरू, दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गरेको छ। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 10 दिनमा नर्मल्ली पनि 3 करोड 40 देखि 50 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त छ। अब एक्चुअल फिगर भने आज सोमबार भएकाले दिउँसो चलचित्र विकास बोर्डले अवश्य पनि सार्वजनिक गर्नेछ। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज 11औं दिन हो। फिल्मले यति बेला मर्निङको सोमा कस्तो अकुपेन्सी लिइरहेको छ र कस्तो बुकिङ गरिरहेको छ, आउनुहोस् चेक गरौँ है त।
10:15मा सिडिसीमा छ, रिजर्भमा मात्रै छ। 11:30मा वान सिनेमाज नयाँ बानेश्वरमा यत्तिको भइरहेछ भने अर्को हाम्रो मर्निङको 11:30मा छ, आइएनआइएनबी सेन्टर खाली छ। 11 बजे वान सिनेमाज कालीमाटी यत्तिको भइरहेछ। 11:45 डिम्याक्स सिनेमाज यत्तिको छ डिम्याक्समा। अनि 11:30मा विराट सिनेमा छ खाली। रञ्जना सिनेप्लेक्स 11:45 खाली छ। अनि अर्को हाम्रो 11:45मा क्युएफएक्स बुटोलमा छ, यत्तिको भइरहेछ। 11:30मा पाथिभरा सिने प्लाजा बिर्ता मोडमा छ, हेरौँ कस्तो छ, खाली छ। अनि 11:45 आइएनआई सिमारामा खाली छ भने 11:45 क्युएफएक्स भक्तपुरमा एउटा मात्रै छ। अर्को छ हाम्रो एफक्यू सिनेमामा बिहान 11 बजेको सो यत्तिको भइरहेछ। 11 बजे इन्फिनिटी मुभिजमा खाली छ भने आइएनआई बुटोलमा 11:30को सो खाली छ। त्यसै गरी बिएसआर मुभिज गोङ्गुमा 11:30को सो रिजर्भमा मात्रै छ भने 11:30मा क्युएफएक्स सिटी स्क्वायर मलमा छ अर्को सो, यहाँ पनि खाली छ। 11:45 आइएनआई लोत्से मल यत्तिको भइरहेछ। अनि अर्को छ हाम्रो 11:30मा किर्तिपुर सिनेप्लेक्समा छ, यत्तिको भइरहेछ यहाँ। 11:30मा सेन्ट्रल मल्टिप्लेक्समा छ, खाली छ। 11:45मा सिटी सिनेमामा छ, यहाँ पनि खाली छ।
दर्शकगण, तपाईँले देखिसक्नु फिल्मको बुकिङ भने आज सोमबार वर्किङ डे भएका कारणले कमजोर देखिएको छ। फिल्मले 12 बजे भन्दा अघिका सोमा नर्मली पनि 5 देखि 8 प्रतिशतको ओभरअल अकुपेन्सी लिँदै दिउँसो नर्मली पनि 10 देखि 15 र इभिनिङ र नाइट सोमा आइपुग्दा 15 देखि 20 प्रतिशतसम्मको अकुपेन्सी होल्ड गर्ने देखिन्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज नर्मली पनि 5 देखि 8 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म निर्माण गर्न पनि लगभग 3 करोड खर्च भएको छ अरे। यस हिसाबले त यो फिल्म नेपालमा हिट हुन 7 करोड कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ फिल्म रामनाम सत्यको। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित यस फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुषिङ ठकुरी, खुसी कार्की, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन नेपालभरि चैत्र 27 गते 199 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 25औं दिन आधा दर्जन सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र व्यापार गरेको छ। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 24 दिनमा चलचित्र विकास बोर्डको आँकडा अनुसार नर्मली पनि 3 करोड 34 लाख 80 हजार माथि र निर्माताको आँकडा अनुसार 3 करोड 86 लाख 80 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 25औं दिन हो। मर्निङको सोमा फिल्मले सो नै प्राप्त गरेको छैन भने दिउँसो र इभिनिङ सोमा गरी टोटल 6-7वटा सो फिल्मले प्राप्त गरेको छ। त्यसै कारणले यो फिल्मले आज प्राप्त सोमा वर्किङ डे भएका कारणले 10% पनि अकुपेन्सी नलिँदै फिल्मले आज 5 देखि 8 हजार हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्म पनि 3 करोड माथिको लगानीमा तयार भएको बुझिएको छ। यो हिसाबले यो फिल्म हिट हुनको लागि 7 करोड कमाउनै पर्यो, अब जुन असम्भव जस्तो देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले फिल्म रामनाम सत्य र परालको आगो हेर्नुभयो कि नै त? यदि हजुरहरूले दुवै नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई दुई फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली दुवै नेपाली फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।